हेलो मित्रहरू, सबैलाई गुड मर्निङ। कस्तो हुनुहुन्छ हजुरहरू? आज चाहिँ हामी हाम्रो बारी, यो बाँसबारी सौखेल आएको छौँ, बाबे र म। मकै चाहिँ सासानै छ सरक्क, तर अब आइहाल्यो, अलिअलि गोडमेल गरेर हिँड्नै पर्छ।
छपातेसम्म भएकै रहेछ होइन, ढिलो खालको चाहिँ ठुल्ठुलो छ।
छपाते छ, ठुल्ठुलो छपातेसम्म भएको रहेछ। ठिक छ, बाबे रेडी हुनुहुँदैछ खन्नको निम्ति, म पनि अब रेडी हुनु पर्यो। यस्तो छ है हाम्रो यताको बारी चाहिँ। अहिले यो माथिको डाँडा चाहिँ के डाँडा अरे बाबे?
त्यो त हात्तीबन डाँडै भन्नु
हात्तीबन डाँडा है यो चाहिँ, हात्तीबन डाँडा। अनि अर्को हाम्रो नेपाललाई झल्काउने खालको एउटा चिन्ह छ यहाँ चाहिँ, यो चाहिँ झन्डा है, नेपालको झन्डा। यहाँ चाहिँ हाम्रो हरिसिद्धिबाट पनि देखिन्छ यो झन्डा चाहिँ। र आज हामी खन्नेछौँ, त्यसपछि खाजा खानेछौँ अनि आफ्नो गन्तव्यतर्फ लाग्नेछौँ। मकै चाहिँ यत्रो यत्रो छ, जे होस् अब आइयो। समय त धेरै भयो नि बाबा हामीले छरेको त,
एक महिना हुन लाग्यो।
एक महिना हुन लाग्यो। तर मकै चाहिँ अब बाँझो बाँझो थियो त्यही भएर। तर यो बाँझो नभएको ठाउँमा चाहिँ ठुल्ठुलो छ मकै त्यतिर। यता मासतिरको त खन्नु पाइएन, अलिक धेरै नै बाँझो थियो। मैले तर फर्सीहरू चाहिँ यता हालेको थिएँ, फर्सी चाहिँ कस्तो हो? लारी पनि उम्रेको छ मजाले, लारी पनि हालिएको थियो। फर्सी चाहिँ हेर्नु पर्यो। ओहो, लारी मात्र छ त, लारी लारी यहाँ एउटा हाम्रो उति क्षेत्र भइसकेको छ। यस्तो छ है, यस्तो हाम्रोबाट यस्तो हुन्छ है। सिरानको गर्रामा पनि अलिकति फर्सी, खाली खुट्टा हिँड्नलाई चाहिँ अलिक गाह्रै छ, तर गाउँमा हिँडेकोले सजिलो भएको छ। दाल मजाले भएछ। खोइ त फर्सी त त्यहाँ मात्र छ, त्यहाँ र त्यहाँ मात्र छ त यार। फर्सी छैन रोपेको ठाउँमा, दुई ठाउँ मात्र छ यहाँनिर, यत्रो ठाउँ रोपेको थियो यार। ल हाम्रो काकाको मिनी भ्लग प्राय हालिराख्नुहुन्छ, तपाईँहरूले हेरेर अनि रमाइलो लाग्यो भने राम्रो खालको प्रतिक्रियाहरू दिनुहोस्। अनि सब्सक्राइब गर्नुभएको छ भने तपाईँहरूकोमा चाँडो भिडियो आउँछ, त्यसको लागि पनि सब्सक्राइब पनि गरिराख्नुहोस्। लाइक त भन्नु पर्दैन होला, गरिराख्नुहुन्छ होला। अब त मलाई पनि चिन्नुहुन्छ होला। अब चाहिँ है। बाई, अब अर्को भ्लगमा भेट्नेछौँ। अहिलेलाई चाहिँ बाई है बाई। शुभ रहोस् तपाईँहरूको दिन, राम्रो होस्, कसैलाई नराम्रो नहोस्, सन्चो बस्नुहोस्, बिसन्चो नहुनुहोस्। यही छ हाम्रो तर्फबाट तपाईँहरूलाई आजको दिनको शुभकामना। फेरि अर्को भ्लगमा भेट्नेछौँ।
आँखा छोपी नरौ भनी भन्नु पर्या छ, मुटुमाथि ढुङ्गा राखी हाँस्नु पर्या छ।
फाइनली साथीहरू, हामी चाहिँ मकै गोडिसकेर अब बाटो लागेको थियौँ, अघि नै लागेको, तर पानी परेकोले अनि त्यही भएर एकछिन बस्यो हाम्रो डेरामा। अनि अब हामी चाहिँ अब आफ्नो रुमतर्फ लाग्दैछौँ है। अब दुईजना आइएको थियो आज बाबै। यस्तो छ आजको मौसम यताको। लाग्यो अब हामी चाहिँ अब एकचोटि गोठ बनाउन आउनुपर्ने छ हामी। अनि मकै त गोडिहाल्यो, मकैको अब हेरचाह गर्न र मकै भाँच्ने बेलामा आउनु पर्ला। गोठ बनाउने बेलामा एकचोटि आउने हो, त्यसपछि त्यहाँ थोरै झ्यास डढाउनु पर्ने छ, त्यसको लागि आउनु पर्ने छ। त्यति बेला पनि हामी तपाईँहरूलाई भिडियो बनाएर देखाउँछौँ है। अहिले चाहिँ अब हामी लाग्यौँ, लाग्यो बाई।
यस्तो अखट्टा अखट्टा भएको छ है, भर्खरै पानी परेर फेरि रोकेको अवस्था छ, चिप्लो चिप्लो छ। यस्तोमा हिँड्यो भने चाहिँ नि पहाडमा हिँड्ने बानी हुन्छ। ओहो, लडिन्छ कि के हो? ए माछा छ बाबु? आँखा छोपी ल बाटो हिँड्नुपर्छ। पट्ट टट्ट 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 टट्ट। सानो बाटोमा क्रस गर्दैछौँ। हेर्नु पारी चाहिँ रुख काट्दैछ है, वहीँ गर्दैछ पुरै तरले चाहिँ पेट्रोलले चल्ने त्यो आएर आउँछ मेसिन, त्यो चलाउँदैछ। काठ त रुटै बनायो नि, ऊ ढालिहाल्यो। रुख ढालेको ढालै छ यार आज, किन यति धेरै रुख ढाल्यो? राइट, रुख ढालेको चाहिँ मलाई मन पर्दैन। काट्ला काट्ला हिँड्ने, काट्ला काट्ला हिँड्ने। यो खेती लाउने बेलामा यस्तै हो गाउँघरमा, सहर बजारको छेउछाउ भए पनि गाउँघरै हो। ऊ माथि आगो बालेर त्यहाँ झ्यास टटाउँछ, सफा पनि भयो, मल पनि भयो।
म यो हाउसिङमा चाहिँ होम्समा, कार्यविनायक होम्समा चाहिँ 8 महिना काम गरेको। यो हाउसहरू हामीले बनाएको हो। अहिले त यस्तो भइसकेको छ।
त्यो यो रातो घर पाउँदाखेरि चाहिँ मैले छोडेको यो कम्पनीमा काम गर्नु। यस्तो भइसकेको छ। पारेको। त्यो भइसकेको छ। खुसी लाग्यो।